पतञ्जलीको नाममा जुन जग्गा चाहिँ किनेको रहेछ थुप्रै जग्गा होइन, त्यसमा चाहिँ त्यो जग्गा चाहिँ अब कसरी चाहिँ त्यो संस्थाले चाहिँ किनेर फेरि कसरी चाहिँ प्लटिङ गरेर होइन त्यसलाई चाहिँ मुनाफा कमाउने उद्देश्यले कसरी त्यसको दुरुपयोग भन्ने कुराको लाई चाहिँ फाइलिङ भएर अहिले चाहिँ अब ठुला माछा अख्तियारले पनि ठुला माछा विरुद्ध भनेर एउटा माधव कुमार नेपाल सहित त्यतिखेरको चाहिँ जुन एउटा मन्त्रीमण्डललाई होइन उहाँहरूको चाहिँ एउटालाई चाहिँ एउटा विपक्षी बनाएर चाहिँ एउटा जुन मुद्दा एउटा बनाएको छ, दायर गरेको छ होइन। यसले चाहिँ के देखाउँछ भने ठुला माछा पनि यो उम्किन चाहिँ पाउने रहेछन् कानुनकोबाट भनेर एउटा जनतामा चाहिँ एउटा प्रत्याभूति हुने किसिमको एउटा ऊ चाहिँ देखिया छ हेर्नु है। यसले चाहिँ के गर्छ भने जस्तो अख्तियारले यदि साँच्चै छानबिन गर्छ भने त्यो त्यतिखेर तत्कालीन को को प्रभावमा परेर के के प्रभावमा पारेर त्यो पतञ्जली योगपीठका चाहिँ जुन रामदेव छन् होइन, जुन प्रमुख होइन ए भारतीय चाहिँ ऊ छन् होइन ऊ गुरु, उहाँलाई चाहिँ यहाँ बोलाएर अख्तियारले के गर्नु पर्यो भने बयान लिएर उहाँलाई चाहिँ कानुनको कटघरामा ल्याउनु पर्यो कि। मुख्य कुरा भनेको त्यहाँका चाहिँ सङ्गठनभित्र को को छन्, त्यतिखेर के योजनाले त्यो प्रोजेक्टहरू ल्याइएको थियो होइन, यो नेपाललाई चाहिँ कसरी त्यसले चाहिँ गर्यो, अहिले मुनाफा कमाउनको लागि कसको सिग्नेचर भएको छ, त्यो सबै कुरा राम्रोसँग छानबिन गरेर अख्तियारले त्यहाँका दोषीहरूलाई चाहिँ भाग्नु नपाउने गरी अझ इन्टरपोल लगाएर भए पनि बोलाएर त्यो योमा चाहिँ राम्रोसँग छानबिन गर्यो भने एउटा त्यतिखेरको चाहिँ नि यसबाट चाहिँ को कसले चाहिँ एउटा नाफा कमाउनुको लागि एउटा धर्मको नाममा को कसले चाहिँ एउटा करोडपति बन्न खोजेको रहेछन् त्यो कुराहरू देखिहाल्छ कि।
देखिन्छ।
हजुर,
भनिसकेपछि अब तपाईँले भन्न खोज्नु भएको अब रामदेवलाई ल्याएर यहाँ छानबिन गर्नु पर्यो, त्यसपछिबाट अब नेपालीबाट चाहिँ उहाँलाई कसले सहयोग गरेको ती कुराहरूलाई पनि छानबिन गर्नु पर्यो भन्नुभयो।
एकदम छानबिन गर्नु पर्यो। कसले सहयोग गर्यो, यहाँका एजेन्टहरू दलालहरू को को हुन् होइन, को कसले चाहिँ मन्त्री परिषदलाई शुद्ध प्रभावमा पारेर यस्तो कामहरू गर्न सफल भए होइन, यसमा चाहिँ अब को कसको चाहिँ नि अब फाइदामा को को भए भन्ने कुराको चाहिँ राम्रोसँग छानबिन होस्, अख्तियारको आँखा परोस् सबैमा, कानुन छ नेपालमा पनि भन्ने कुरा देखियोस्, किनभने यो अन्तर्राष्ट्रियकरण भइसक्यो होइन, यो मुद्दा अन्तर्राष्ट्रिय उसमा गइसक्यो।
नेपाल राष्ट्रको त एउटा बदनाम भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
बदनाम ठुलो ठुलो बदनाम भयो नि तपाईँको। अहिलेको विषय जुन यो अहिले जुन पछिल्लो समयमा नेपालमा चाहिँ भ्रष्टाचारहरूको मौलाइरहेछ भन्ने कुरोहरूलाई एउटा प्रश्रय पाइरहेको बेलामा यो पछिल्लो उसले चाहिँ घटनाले चाहिँ एउटा केही न केही देखाएको छ नि त होइन, एउटा नियम कानुनले चाहिँ एउटा अख्तियारले चाहिँ केही गर्दो रहेछ, आशा पलाएको छ केही न केही। अब ऊहरूमा मलाई मात्रै नभएर एउटा जनमानसमा एउटा केही न केही गर्छ कि हाम्रो को प्रेम राई समथिङ को हुनुहुन्छ प्रमुख होइन अख्तियारमा होइन, उहाँले चाहिँ एउटा अब भन त अब अहिलेसम्म त त्यति उ त देखिया छैन, प्रभावमा पारेर गरियो पारियो भन्ने ऊहरू पनि आइरहेछ
तपाईँलाई आशा पलाउनु विश्वास छ उहाँले राम्रो काम गर्नुभएको छैन कि जनतालाई चाहिँ एउटा भुलभुलैया पारेको हो या राजनीतिकरण गरिएको हो?
देखाउनको लागि। र यो इगो एउटा चाहिँ एउटा साथ दिएको, दुश्मनी साथ दिएको पनि भनिरहनु भएको छ होइन,
माधव कुमार नेपालले त भन्नुभएको छ राजनीति चाहिँ खेल्नुभयो, परिशोध भन्ने कुरा पनि आइरहेको छ।
प्रतिशोध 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 साथ दियो भन्ने कुरा आइरहेछ होइन। त्यो उहाँहरूको कुरा हो, तर उहाँहरूले गरेको गल्तीको त उहाँहरूले आफूले स्वीकार्नु पर्यो नि त, गल्ती भएकै हो त्यतिखेर, नभए त्यति गल्ती नभइकन अहिले चाहिँ ती जग्गाहरू प्लटिङमा जाँदैन थियो होला नि त। अहिले पहिला पहिला हजारमा जग्गा चाहिँ व्यक्तिकरण गरेर संस्थाको नाममा दिएर अहिले सरकारी जग्गा चाहिँ करोड के अरे लाखौँ करोडौँ चाहिँ मा चाहिँ बिक्री हुँदैन थियो होला नि त होइन। त्यहाँ बस्ती बसाल्न खोजिरहेको छ त्यहाँ त, त्यो
प्रधानमन्त्रीहरूले त्यो फाइल चाहिँ तपाईँको पढ्दै नपढिकन सिग्नेचर गरेको कारणले फँसिएका हुन् कि के पनि हुन सक्छ नि त।
त्यस्तो होइन, त्यो प्रलोभन नै हो यो त। यसमा त म पढ्दै नपढिकन अन्ध उसले हिसाबले गरे भन्ने कुरामा मलाई त विश्वास लाग्दैन, किनभने नेपालमा तपाईँको धेरै यो भ्रष्टाचारको
यहाँ त वडा अध्यक्षसम्म तानिने सम्भावना हुन्छ होला नि त यो केसले होइन, मालपोतका हाकिम जालान्, त्यतिखेरका चाहिँ मेयरहरू जालान्।
होइन, त्यो त अब सबै त्यो नियमभन्दा कानुनभन्दा कानुनलाई मिचेर त्यतिखेर जसले काम गरेको थियो उनीहरू त कटघरामा आउनै पर्यो नि, परेन त भन्नु न। कटघरा भनेको के को लागि त, जो जसले नियम मान्दैन, जसले कानुन विपरीत काम गर्छ त्यसकै लागि बन्यो होला नि त होइन।
हजुर,
त्यस्तालाई त ल्याउनु पर्यो। त्यसको लागि बरु विदेशमा रहेका यो एजेन्ट बनेर होइन, दलाल बनेर यदि को कसको संलग्नता छ त्यो सबैलाई यहाँ ल्याएर, रामदेव गुरुलाई पनि यहाँ ल्याएर बयान लिएर यदि दोषी छन् भने कारवाही हुनुपर्छ।
रामदेव गुरुलाई पनि यहाँ लिएर आउनुपर्छ, बयान लिनु पर्यो। हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद।